सँगै जिउने सँगसँगै मर्ने हो। 2 वर्ष भो फेसबुकमा च्याट भएको अब बे गर्ने हो। 2 वर्ष भो फेसबुकमा च्याट भएको अब बे गर्ने हो। समाज परिवर्तन गराउनु साहित्यको मुख्य उद्देश्य हो। हजुर, शब्द बिनाको त सिर्जना नै हुँदैन। सिर्जना भनेकै शब्द हो। जहाँ शब्दको भण्डार बढी हुन्छ त्यहाँ नै सिर्जनाको जन्म हुन्छ। म प्रकृति र प्राकृतिक छटाहरूको मनोरम परिदृश्यलाई आफ्ना सिर्जनामा समेट्न सक्छु। एउटा साहित्यकार कुनै पनि राजनीतिक पार्टीको झोले बन्नु हुँदैन। नेपालको राजनीतिक परिवेश, यहाँको अहिले पछिल्लोचोटि भइरहेका घटनाक्रमहरूलाई नेपाली साहित्यले उजागर गर्नु आवश्यक छ। हामीले यस्तै विषयवस्तुहरूलाई, घटना एवं परिघटनाहरूलाई सिर्जना मार्फत उजागर गरिरहेका छौँ भनेर जानकारी गराउन चाहन्छु।
अब हामी एउटा सिर्जनाबाटै सुरु गरौँ होइन? हामी त साहित्यकारसँग कन्भर्सेसन गरिरहेको अवस्थामा त्यस्तो एउटा दर्शकहरूलाई मनपर्ने खालको एउटा गजल, गीत, कविता के छ हजुरसँग?
हजुर हजुर, म यो पाँचौँ पुस्तकबाट एउटा कविता भन्न चाहन्छु।
सुरु गरौँ न।
अहो छहारी वनकुञ्ज नै भरी, बडो बहाडी छ चिरै र चुरगरी। त्रिरत्न उस्तै कति दीप्त तेजस्वी, अहो निरीक्षा छ त्रिलोचनै अति। गिरीश कस्तो रमणीय लौकती, हिमांशु उस्तै सबकै छ सम्पत्ति। लता त्रिधारा वनकुञ्ज नै भरी, हराभरा लौ पवन र मञ्जरी। हिरा र मोती कति रत्न माधवी, भुलेर सक्ने छ र काया छवि। छलोक गाथा भरपुर नौमती, अनन्य यात्रा लहरै कति कति, अनन्य यात्रा लहरै कति कति।
साहित्यकारहरू त राजनीतिक कर्मीहरूभन्दा नि बडा विज्ञ हुन्छन् अरे, अनि यिनले चाहिँ घुमाई घुमाइकन यो ठेस हान्ने गरी लेख्छन् अरे भन्छन्। के तपाईँहरूले लेखेका साहित्यहरू सबैले बुझ्ने हुन्छन्?
साहित्य कुनै कठिन प्रकृतिका हुन्छन्, कुनै सरल प्रकृतिका हुन्छन्। त्यो कसले कस्तो अवस्थामा कसरी सिर्जना गरेको छ भन्ने कुरालाई शब्दले, शब्दका छनौटले निर्धारण गर्छ। त्यसैले कुनै कुनै साहित्यिक शब्दहरू कठिन हुन्छ र कुनै कुनै साहित्यिक शब्दहरू सरल हुन्छ। त्यो लेखकको भाव भङ्गीमा भर पर्ने कुरा भएकाले साहित्य सरल पनि हुन्छ र जटिल पनि हुन्छ।
भनेपछि भावनामा बहकिएर लेख्ने हो।
हजुर, भावना कल्पनामा डुब्नुपर्छ। केही केही विषयवस्तुहरू यथार्थ रूपमा चित्रण गरिएका पनि हुन्छन्।
भने साहित्यकारहरू त शब्दजालमा अत्यन्तै माहिर हुन्छन् है।
हजुर, शब्द बिनाको त सिर्जना नै हुँदैन। सिर्जना भनेकै शब्द हो। जहाँ शब्दको भण्डार बढी हुन्छ त्यहाँ नै सिर्जनाको जन्म हुन्छ, साहित्यको जन्म हुन्छ। साहित्य नै सिर्जनाको जन्म हो।
साहित्यकारसँग कुरा गरिरहँदा मलाई फेरि पनि म साहित्यतिरै जोड्न चाहेँ।
हजुर
तपाईँ त सङ्घर्षबाट आउनुभयो, दोलखाको एउटा गाउँमा
हजुर
जन्मिएर त्यहीको प्रकृतिसँग साहित्य जोड्नुभयो तपाईँले है।
हजुर, म प्रकृति र प्राकृतिक छटाहरूको मनोरम परिदृश्यलाई आफ्ना सिर्जनामा समेट्न सक्छु, समेट्न खोज्छु। त्यसैले त्यहाँका प्राकृतिक भूबनोट, सांस्कृतिक वातावरण, जात जातिगत विशेषता, भाषा, धर्म, रीतिरिवाज, चालचलन आदिका विषयवस्तुलाई मानवीय भावनासँग जोडेर मानिसका दुःख सुख, हाँसो, रोदन, पीडा जस्ता अनगिन्ती मानवीय संवेदनाहरूलाई मैले आफ्ना सिर्जनामा सृजित गर्ने गरेको छु। म कक्षा 8-9 मा पढ्दा प्राकृतिक रूपमा कोइलीको मधुर स्वर सुनेपछि गीतको सिर्जना गरेँ। त्यो गीतको सिर्जनासँगै बाल कविता, बालगीत, बालनाटक लगायत गजल, कविता, कथा, उपन्यास, निबन्ध, स्वदेशगान लगायतका विभिन्न विधाहरूमा मैले कलम चलाउँदै आएको छु र यी कलम चलाउने क्रमहरूले नै आज क्रमको विकास हुँदै जाँदा यहाँहरू समक्ष यसरी बोल्न पाइरहेको अवस्था छ।
पाँचवटा कृति निकाल्नुभयो, कुन कुन?
हजुर, हृदयका पानाहरू गजल सङ्ग्रह पहिलो, बस्तीका स्वरहरू गजल सङ्ग्रह दोस्रो, खै त बाल अधिकार बाल गीति कविता तेस्रो, फेसबुक लोकगीत सङ्ग्रहसँग सम्बन्धित कृति चौथो, नेपालको चिनारी पाँचौँ कृति र प्रकाशोन्मुख कृतिका रूपमा आमा उपन्यास तयार भइरहेको छ भनेर जानकारी गराउँदछु।
यो आमा उपन्यास आउँदैछ, आम श्रोता पाठक दर्शक सबैले यो आमा उपन्यास पढ्न पाउनुहुनेछ केही समयमा।
हजुर हजुर हजुर, केही समयमा पाउनु।
कति जति समय लाग्ला?
अब लगभग 3-4 महिना जतिमा आमा उपन्यास निस्कन्छ भन्ने लागेको छ।
यो पाँचवटा कृतिको बारेमा त दर्शक र पाठकहरूले त्यसलाई बजारमा किनेर पढ्न सक्ने भए, यी पढे पनि।
हजुर,
यो आमा उपन्यासको भाव अलिकति बताइदिनुहोस् न, के छ?
आमा संसारकी सृष्टि हुन्। आमा बिनाको संसारमा सृष्टि छैन। अनगिन्ती प्राणीहरू आमा विहीन हुन सक्दैनन्। आमाका दुःख सुख, आमाले भोग्नु परेका अप्ठ्यारा र असजिला स्थितिहरू जो ग्रामीण भूभागमा बढी मात्रामा देखिन्छन्। आमाले उकाली ओह्राली गरेर ढोकामा दाउरा, पत्कर, घाँस, मेलापात यी आदि कामहरू गर्दै हामीलाई हुर्काएकी हुन्। हामी त्यसै हुर्किएका होइनौँ। आमाका ममता अरूका ममताभन्दा सयौँ गुणा बढी हुन्छन्। त्यसैले आमाका दुःख सुख, हाँसो रोदन र कठिनाइसँग हाम्रो ममता जोडिनुपर्छ। आमाका संवेदनाहरूलाई सिर्जनाले समेट्न सक्नुपर्छ भन्ने उद्देश्य राखेर मैले विशेषतः गाउँघरकै परिवेशलाई, जहाँ दुना टपरीका कुरा छन्, रोटी, सेलरोटी, दुना टपरी, अनि त्यसै गरी चाहिँ अर्म पर्मका कुराहरू, अनि आवत जावत, ऐँचो पैँचो जस्ता विषयहरूलाई उठान गरेर त्यो आमा कृतिमा समेट्ने प्रयत्न गरेको छु।
कति समय लाग्यो लेख्न? लामो समय लगाउनु भयो होला।
मैले करिब करिब 1.5 वर्ष अगाडिदेखि त्यो आमा उपन्यासको कृतिलाई सुरुवात गरेको छु र अहिले लगभग लगभग 1/3 मात्रै बाँकी होला, अरू सबै पूर्णता दिइसके भन्ने लागेको छ।
यो साहित्यकारहरूलाई राजनीतिकर्मीले कसरी हेरिरहेका छन्?
हजुर, साहित्यकारहरूलाई राजनीतिकर्मीहरूले आफ्नो बनाउन चाहन्छन्, तर एउटा साहित्यकार कुनै पनि राजनीतिक पार्टीको झोले बन्नु हुँदैन। जसले तटस्थ ढङ्गले शुद्ध आत्मा बोकेर साहित्यको सिर्जना गर्छ त्यो साझा व्यक्ति हो। जो पार्टीगत रूपमा झोला बोकेर हिँड्छ त्यो असल साहित्यकार हुन सक्दैन। त्यसैले साहित्यकारले पार्टीको झोला बोक्नु हुँदैन अथवा राजनीतिक पार्टीमा, एकल राजनीतिक पार्टीमा आबद्ध भएर जनजीवनलाई बर्बादीतिर पुर्याउनु हुँदैन। र राजनीतिक कर्मीहरूले पनि यो मेरो मान्छे, त्यो अर्कोको मान्छे भनेर आफ्ना पक्षमा पार्ने काम मलाई उपयुक्त लाग्दैन। त्यसैले साहित्यकारहरू समाजका ऐना हुन्, गहना हुन्, उनीहरू साझा हुन्छन्।
अब फेरि यहाँनिर एउटा द्वन्द्वको कुरा आयो। राजनीतिकर्मीहरू के भन्छन् भने साहित्य र रचनाबाटै समाज परिवर्तन हुन्छ, त्यही भएर ती त हाम्रा चाहिँ गहनाहरू हुन् भन्दै हिँड्छन् त।
समाज परिवर्तन गराउनु साहित्यको मुख्य उद्देश्य हो, तर राजनीतिक कर्मीहरूले यी हाम्रा मान्छे हुन्, यी हाम्रा पक्षका हुन् भनेर भन्नु गलत हो। कुनै पनि अवस्थामा साहित्यलाई राजनीतिसँग जोडिनु हुँदैन, साहित्यलाई एकात्मक बनाइनु हुँदैन, साहित्यलाई एकलौटी बनाउनु हुँदैन। साहित्य सर्वव्यापी, समाज परिवर्तनकारी, मानिसका दुःख र वेदनाहरूलाई बुझ्न सक्ने सान्दर्भिक र सहानुभूतियुक्त हुनुपर्छ। त्यसैले मलाई लाग्छ साहित्य र राजनीति एउटै हुन सक्दैनन् र एकल पनि हुन सक्दैनन् भन्न चाहन्छु।
कुरा गर्दा गर्दै फेरि एउटा गीत कविता सुन्न मन लाग्यो। तपाईँलाई गाउन चाहिँ कहिले मन लागेन कि गाउनुहुन्छ?
हजुर, मैले गीत पनि गाएको छु।
ओ
त्यो गीतको टुक्रालाई यहाँ वाचन गर्न चाहन्छु। सँगै जिउने सँगसँगै मर्ने हो, 2 वर्ष भयो फेसबुकमा च्याट भएको अब बे गर्ने हो, 2 वर्ष भयो फेसबुकमा च्याट भएको अब बे गर्ने हो। हजुर,
भनेपछि फेसबुकको माया सम्बन्धी तपाईँले आफैले तयार गर्नुभयो होला, यो रचना आफ्नै हो?
रचना आफ्नै, गायन पनि मेरै हो।
यो एल्बम निस्केको छ?
हजुर हजुर
ओहो, भनेपछि तपाईँले गाउनु पनि हुन्छ, गीत, कविता,
हजुर, गजल।
गजल, उपन्यास, एकदम तपाईँ चाहिँ बहुप्रतिभाको धनी।